पूर्व पश्चिम रेल सरर पाइपलाइनमा ग्यास र नदीमा पानी जहाज कुदाउने सपना बुन्ने सरकारले एउटा टुकुचा खोलामाथि भाँसिएको सडक बनाउन सकेको छैन। दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। ठाउँ ठाउँमा स.वि लेख्दै हिँड्ने सडक विभाग कुन मन्त्रमुक्त निन्द्रामा सुतिरहेको छ? त्यो भाँसिएको सडक अहिले सारा जनताको रमिता बनिरहेको छ। दर्शकबिन, ठुलो भ्रष्टाचारको गाँस हाल्न सक्ने सरकारले सानो टुकुचा खोलाको सडकमा परेको प्वाल पुर्नु नसक्नु लाजमर्दो हुनु हो। दिनानुदिन अझै टुकुचा खोला माथिको सडक भाँसिँदै गइरहेको छ। दर्शकबिन, हिजोको दिनमा काठमाडौँ महानगरको मेयर बालेन शाहले उत्खनन गर्छु भनेर अगाडि बढ्दासम्म सरकारको हस्तक्षेप रहेको टुकुचा आज नाङ्गिएको छ। दर्शकबिन, साँच्चै बालेन शाहलाई प्रकृतिले साथ दिएकै हो भन्न सकिन्छ। दृश्यमा देखिएको ठाउँ कमलादी स्थित काठमाडौँ प्लाजा नजिकको हो। दर्शकबिन, जुन प्लाजामा काठमाडौँ महानगरको अफिस रहेको छ र बग्दै आएको टुकुचा राजदरबार हुँदै आएको छ। कतिपय जनताले भन्नसम्म भ्याए, ओहो यहाँ खोला पनि छ। तर अहिले उक्त क्षेत्रमा सवारी साधन त के मान्छे हिँड्न समेत समस्या रहेको छ। महानगरको अफिस अगाडि यस्तो हुनु अहिलेका मेयर बालेन शाहलाई सरकार दुश्मन सरह भएको देख्न सकिन्छ। दिनमा लाखौं सवारी साधन आवाजावत गर्ने सडक भाँसिँदा सडक विभागलाई फुर्सद नभए झैँ भएको छ। दर्शकबिन, जनतासँग कर लिने तर जनताकै सेवामा रहेको सरकार मस्त निन्द्रामा रहने यो त पक्कै पनि जनताको सेवा विपरीत भएन र? सडक भाँसिएको 13-13 दिन हुँदासम्म सडक विभागले केही चासो दिएको छैन, सुने पनि नसुने झैँ गरिरहेको छ।
अब यस्तो बनाएको थियो र पो प्रकृतिले यसरी हान्यो त होइन।
हजुर।
तर योभन्दा पहिला पनि मलाई लाग्छ 5-7 महिना बालेनले चाहिँ यो अभियानै चलाएको थियो।
हजुर।
प्राकृतिक स्रोतहरू कहाँ छन्, कसले लुकाएको छ होइन, त्यसलाई कसरी हामीले प्राकृतिक रूपमै त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले उनले अभियान पनि चलाएको थियो।
हजुर।
तर काठमाडौँ थुप्रो मान्छेले सपोर्ट गरे, तर केही औँलामा गन्ने जो चाहिँ अब यस्तो विकास चाहँदैनन् होइन, उनीहरूले चाहिँ विरोध गरेको थियो क्या।
हजुर।
तर अहिले चाहिँ प्रकृतिले वास्तवमै बालेनले चाहिँ सही गर्दै थियो भन्ने चाहिँ यसले प्रश्न पार्यो। अब यो मलाई लाग्छ यो व्यवस्थित हुन्छ होला होइन, टाइम लाग्छ, अवश्य यो हुन्छ नै।
हजुर।
किनकि अहिले काठमाडौँको यसो झल्को हेर्दाखेरि फुटपाथमै हामी बालेनको अनुहार देख्छौँ क्या, एकदम व्यवस्थित गर्नुभएको माध्यमबाट आए पनि त्यो छुट्टै कुरा छ।
हजुर हजुर। जताततै बालेन
तर उहाँको चाहिँ भिजन, मिसन, स्किल, उहाँले एउटा कार्यक्रममै भन्नुभएको थियो, म के अरे उहाँ त सायद यो आर्किटेक्चर इन्जिनियरिङमा चाहिँ
हजुर। हजुर। हजुर।
युनिभर्सिटी टप नै हुनुहुँदो रहेछ नि त।
अब राजनीतिकमा पढे लेखेको व्यक्ति आउनुपर्ने हो।
कारण त्यो चाहिँ पढे लेखेको मान्छे आउनुपर्छ, सिप भएको मान्छे आउनुपर्छ, भिजन भएको मान्छे आउनुपर्छ होइन।
हजुर।
नेतृत्व भनेको चाहिँ त्यो चाहिँ कुनै एउटा संस्थामा जोडिएर मात्रै विकास हुने कुरा होइन कि होइन।
होइन। हजुर।
नेतृत्व भनेको त्यो मान्छेले आफूले डेभलप गर्ने कुरा हो।
उहाँ स्वतन्त्र रूपले आउनु भएको छ, त्यो पनि एउटा प्लेटफर्म हो। त्यो किसिमको चाहिँ नेतृत्व आउनु पर्यो। आएको छ कति 2 वर्ष जति भयो मलाई लाग्छ होइन, राम्रो गर्नु भएको छ, अझै पनि राम्रो हुन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ।
हजुर, 2-2.5 वर्ष।
त्यो मेरो भने है, जनप्रतिनिधिको भने मैले भन्दैछु।
यत्रो जान्छ पानी पऱ्यो भने।